सिन्धुलीको जुनारको पहिचान हुँदै गर्दा सिन्धुलीका विभिन्न ठाउँहरूमा जुनारको उत्पादन राम्रो भइराखेको छ र विभिन्न पकेट क्षेत्रको रूपमा उत्पादन भइरहेको पनि राखेको छ। हामीले यति बेला जुनारका विभिन्न बगैँचाहरू हेरिसकेका छौँ र यति बेला हामी गोलन्जर गाउँपालिका वडा नम्बर 5 मा रहेका छौँ। खनिया खर्कको जुन चोकबाट अलिकति भित्र नजिकै रहेको छ। हामी यति बेला चुडाराज शर्मा सापकोटाको फार्ममा आएका छौँ। नर्सरीभित्र हामीले हाइटेक नर्सरीभित्र चाहिँ यति बेला जुनार फलिराखेको दृश्य पनि हामी देख्यौँ। अगाडि नर्सरीका विभिन्न दृश्यहरू पनि हामी देखिसकेका छौँ र विशेष गरी जुनारको प्रवर्धनमा लामो समयदेखि लाग्नुभएका व्यक्ति हुनुहुन्छ चुडाराज शर्मा। उहाँहरूको चाहिँ पुस्तौँदेखिको 3 पुस्ता नै जुनारको प्रवर्धनमा लाग्नुभएको छ र जुनारबाटै उहाँहरूको जीविको चल्ने मात्रै नभएर जुनार अभियानको लागि पनि उहाँहरूको यो काम संवाहक बनेको छ। सिन्धुली जिल्लाको लागि मात्रै नभएर देशकै लागि नै संवाहक बनेको छ र हामीले उहाँसँग केही कुराकानी गर्ने, जुनार संवाद गर्ने प्रयास पनि गरेका छौँ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। चुडाराज सर नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँ लामो समयदेखि यहाँहरू 3 पुस्तादेखि नै जुनार क्षेत्रमा लाग्दै हुनुहुन्छ र यहाँहरूको योगदान जुनार क्षेत्रमा एकदमै निकै रहेको छ र अहिले पनि उत्तिकै जुझारु साथ लाग्नु भएको छ यहाँहरू है।
मेरो पिताजीले सुरुवात गर्नुभएको, म पनि यसमा संलग्न छु र मेरो छोराले पनि यसमा काम गरिरहेको छ। त्यसैले 3 पुस्ता एकदम सही भन्नु हजुरले। जुनार विश्वको सबभन्दा उत्कृष्ट स्विट अरेन्जभित्र पर्ने फल हो। विश्वमा पाइने स्विट अरेन्जको अन्य 24वटा प्रजातिहरू सायद जस्तो लाग्छ मलाई, तिनीहरूको तुलनामा जुनार यो रसको हिसाबले, गुणस्तरको हिसाबले, अमिलोको हिसाबले, गुलियोको हिसाबले, बास्नाको हिसाबले, दानाको हिसाबले, आकारको हिसाबले, रङको हिसाबले सबभन्दा गुणस्तरीय रूपमा हामीले हेरेका छौँ। र यो विशेष त मेरो पिताजीले 2032 सालमा सुरुवात गर्नुभएको जुनारको नर्सरीबाट हामीले यसको सुरुवात गरेका थियौँ र हरेक घर घरमा जुनारको स्वस्थ र गुणस्तरीय बिरुवा पुर्याउनुपर्छ भन्ने हिसाबले मेरो पिताजीले सुरुवात गर्नुभएको थियो। जतिखेर एउटा बिरुवाको लागि एउटा गाईको बाछो, एक मुरी कोदो दिनुपर्ने अवस्थामा 3 रुपियाँ गोटा बिरुवा चाहिँ घर घरमा मेरो पिताजीले पुर्याइदिनु भयो। त्यसैले अहिले त्यस्ता बुढापाका किसानहरूले फादर अफ जुनार पनि भन्नुहुन्छ। त्यसरी जुनारको यहाँ सुरुवात भयो र कि व्यावसायिक रूपमा चाहिँ हामीले 2032 सालदेखि नर्सरी गरेर चाहिँ सुरुवात गरेका थियौँ भने 2039 सालदेखि हामीले कलमी बिरुवाको उत्पादन गरेर सुरुवात गऱ्यौँ।
पक्कै पनि लामो समयदेखि यहाँहरू लाग्नु भएको छ, 3 पुस्ताको कुरा पनि यहाँले गर्नुभएको छ र जुनारको प्रबन्धनको लागि यहाँहरू सबै लाग्नु भएको छ। हुन त सबैजना यो क्षेत्रमा हामीले धेरै व्यवसायीहरूसँग, धेरै किसानहरूसँग हामीले पक्कै पनि भेट्यौँ, उहाँहरूसँग कुरा पनि गऱ्यौँ र यहाँहरूको अझै फरक योगदान लाग्यो। लामो समयदेखि लाग्नु भएको छ, इतिहासदेखि आजसम्म अर्थात् सुरुवातदेखि नै लामो समय करिब करिब 4 दशक जति यो क्षेत्रमै जुनारकै प्रबन्धनमा लाग्नु भएको छ। यहाँले बुवाको कुरा पनि ल्याउनु भएको थियो। त्यसपछि यहाँ चाहिँ निरन्तर रूपमा यसमै लाग्नुभयो, यसबाटै हुन्छ भनेर लाग्नुभयो है?
म शिक्षक थिएँ, पछि शिक्षकलाई त्यति राम्रो पेसा लागेन मलाई र अनि यो नै सबभन्दा राम्रो हो र मैले जुनारको प्रवर्धन गर्नुपर्छ, यो राम्रो उत्कृष्ट फलको प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले मैले यसमा लागेको र विशेष गरी यसमा नेपालका कृषि विशेषज्ञहरू र जापानिजहरू पनि यसमा संलग्न हुनुभयो र त्यसले गर्दाखेरि पनि यसमा लाग्न मलाई प्रेरणा मिल्यो र अहिलेसम्म म लागिरहेको छु।
जुन हाइटेक टनेलभित्र रहेका छौँ र यहाँ चाहिँ गुणस्तरीय बिरुवा देखिराखेका छौँ, जस्तो यसमा लाग्नु भएको छ, यो पनि आवश्यक देखियो नि है?
यो सिट्रस भनेको चाहिँ यो ग्रिनिङ भन्ने एउटा डिजिजले धेरै सताउँछ अनि त्योबाट बच्ने उपाय के भन्दाखेरि हामीले चाहिँ बिरुवा उत्पादन गर्दाखेरि त्यो ग्रिनिङ सार्ने एउटा सिट्रसिल्ला भन्ने एउटा किरा हुन्छ। त्यो किरालाई पस्न नदिइकन हामीले बिरुवालाई जोगाएर राख्यौँ भनेदेखि हामी यो स्वस्थ बिरुवा उत्पादन गर्न सक्छौँ भन्ने हिसाबले मैले 2071 सालमा एउटा, 2073 सालमा एउटा र अहिले यो सालमा चाहिँ एउटा गरेर 3वटा नर्सरीहरू बनाइसकेँ, यो स्क्रिन हाउसहरू बनाइसकेँ। र अहिले मसँग यहाँ भएका हजुरले यहाँ हामीले फिल्डमा देखिरहेछौँ, यो चाहिँ माउबोट घर हो र यसमा हाम्रो साइनहरू उत्पादन भइरहेको छ र यो गुणस्तरीय साइन हामीले जुन उम्रिएको बिरुवा अघि हामीले हेरेका थियौँ त्यो ठाउँमा प्रयोग गरेर हामीले गुणस्तरीय बिरुवा उत्पादन गर्छौँ अर्थात् ग्रिनिङ डिजिज मुक्त बिरुवा उत्पादन गर्ने एउटा उद्देश्य त्यो पनि हो। र दोस्रो कुरा के हो भने बिरुवा स्वस्थ भएन भने व्यवसाय गर्न सकिन्न। त्यसैले स्वस्थ र गुणस्तरीय बिरुवा उत्पादन गर्ने उद्देश्यले हामीले यी कामहरू गरेका हौँ र यसमा मलाई नेपाल सरकारको सहयोग रहेको छ र नेपाल सरकारले सहयोग गरेर मैले चाहिँ आफ्नो र नेपाल सरकारको लगानीबाट यो चाहिँ व्यवसाय अगाडि बढाएको छु।
अब लामो समय जुनारमा लाग्नु भएको छ, जुनार बिक्रीबाट पनि राम्रै कमाउनु भएको छ। अहिले बिरुवाको ध्यान केन्द्रित भएर बिरुवा उत्पादन गर्नुभएको छ। एउटा कमाइको हिसाब भयो, अर्को चाहिँ सेवाको कुरा, किनकि गुणस्तरीय बिरुवा उत्पादन गरेर किसानहरूलाई अन्यहरूलाई दिने काम पनि गर्नुभएको छ। यहाँको बिरुवा त धेरै जिल्लाहरूमा पुगिसकेको छ नि है।
हाम्रो बिरुवा सबै गएको छ। यहाँ पश्चिममा दैलेख, जाजरकोटदेखि लिएर सबै ठाउँमा हाम्रो बिरुवाहरू नेपालको प्रायः सबै जिल्लामा पुगेको छ। यो जुनार हुने जिल्लाहरूमा पुगिसकेको छ र त्यहाँ पनि त्यहाँबाट ब्याकफिट पनि राम्रो आइरहेछ कि यहाँको बिरुवा गुणस्तरीय छ भन्ने कुरा आइरहेछ।
आज लामो समय काम गर्नुभएको छ, करिब करिब 30औँ 40औँ वर्ष चाहिँ यही क्षेत्रमा बिताउनु भएको छ। बुवाको पेसालाई व्यावसायिक रूपमा अलिकति बृहत रूपमा फैलाउने काम पनि गर्नुभएको छ। कस्तो लाग्छ जुनारमा काम गर्दै गर्दा?
यो एउटा व्यवसाय रूपमा काम गर्दाखेरि चाहिँ मैले के अध्ययन गरेँ भने हामीले यसमा हरेक क्षेत्रमा अध्ययन र अनुसन्धान गर्नुपर्ने रहेछ। यहाँ सैद्धान्तिक रूपमा पढेर आउनुभएका विशेषज्ञहरूको साथै उहाँहरूबाट सैद्धान्तिक ज्ञान लिएर त्यसलाई हामीले व्यवहारमा उतार्दा व्यवहारमा हामीले प्राप्त गर्न सक्ने र गरेका आधारहरूलाई पनि त्यो सैद्धान्तिक गुणमा मिसाउन सक्ने रहेछ। त्यो हिसाबले गर्दाखेरि पनि यो विशेष गरेर जुनारलाई अन्य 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 गर्दै गर्दै विभिन्न किसिमको कोणबाट हेरेर यसको चाहिँ सफलताको लागि हामीले अध्ययन अनुसन्धान गर्दै गर्नुपर्ने र त्यसका लागि विशेष गरेर त्यसका लागि मैले यसको प्रयास गरेको छु। र यो अहिले जस्तो भनौँ न किराकै विषयमा पनि मैले आफ्नै प्रयोगशाला स्थापना गर्ने, आफैले किरा चाहिँ कहिले कहिले हुन्छ, किराको आनीबानी चाहिँ कसरी आउने, यी सबै कुराहरू चाहिँ आफैले अध्ययन गरेर पनि मैले यो गरिरहेको छु।
खुसी हुनुहुन्छ काम गर्नुभएको छ र आज धेरै व्यक्तिहरू तपाईँको फार्म हेर्न पनि आउनु भएको छ होला देशैभरिबाट होइन? यो अवलोकन गर्न आउँदा उहाँहरूलाई तपाईँले आफ्नो कुराहरू सिकाउन पाउँदा चाहिँ कस्तो लाग्ने रहेछ?
देशभरिबाट मात्रै भएन, अन्तर्राष्ट्रिय रूपबाट पनि यहाँ मान्छेहरू आउनुहुन्छ, हेर्न आउनुहुन्छ। मैले चाहिँ आगन्तुक पुस्तिका पनि राखेको छु र त्यहाँ दुई तिनवटा आगन्तुक पुस्तिका ठेलीहरू पनि भरिसकेका छन्। उहाँहरूलाई विशेष गरेर मैले यहाँ आउनुहुने किसानहरूलाई विशेष गरेर चाहिँ जुनारको खेती मात्रै नभएर सुन्तला खेती कसरी गर्ने, सुन्तला जातको खेती कसरी गर्ने, त्यसका उपायहरू के के हुन सक्छन्, त्यसका चाहिँ अगाडि बढाउने आधारहरू के के हुन् र यसो दुई पाथी कोदो हुने ठाउँमा तपाईँ 2000 कमाउने कि 200 कमाउने भन्ने कुरा उहाँहरूलाई सिकाएर म 2000 कमाउँछु भन्ने एक किसिमको प्रेरणा लिएर चाहिँ किसानहरू यहाँ फर्किनुहुन्छ। र त्यसमा अर्को कुरा के पनि हो भने किसानलाई चाहिँ मैले आर्जन गरेको ज्ञान र प्लस मैले चाहिँ हाम्रो विशेषज्ञहरूबाट प्राप्त गरेका सैद्धान्तिक ज्ञानहरू चाहिँ त्यही 2 घन्टाको अवधि, 2 घन्टा बस्नुहुन्छ प्रायः उहाँहरू, 2 घन्टाको अवधिभित्र पनि उहाँहरूलाई केही दिएर पठाएको हुन्छु। र कतिपय व्यक्तिहरू त पछि यहाँ म कहाँ आउनुहुन्छ, एक रात बस्नुहुन्छ र त्यसको सबै ज्ञानहरू लिएर जानुहुन्छ। त्यसैले यो व्यावहारिक ज्ञान सबभन्दा ठुलो रहेछ भन्ने कुरा मैले अध्ययन गरेको छु।
अब एउटा नर्सरी उत्पादनको कामलाई एकदमै गुणस्तरीय बिरुवा उत्पादन गर्नको लागि नेपाल सरकारका विभिन्न निकायहरूले सहयोग पनि गरेका छन् पनि भन्नुभएको छ। पक्कै पनि सहजीकरण यहाँलाई भएको छ। आगामी दिनको योजना चाहिँ के छ यहाँको?
मेरो योजना भनेको हामीले यो स्क्रिन हाउसभित्र यो माउबोट बनाएका छौँ। अब अहिले बर्डहुड सर्टिफिकेट भन्ने नेपाल सरकारको एउटा योजना पनि आएको छ अरे र त्यो सर्टिफिकेटको लागि मैले नेपाल सरकारलाई अनुरोध गर्ने योजना पनि गरेको छु, किनभने मसँग यी उसका चाहिँ आधारहरू तयार भइसकेका छन् र त्यसको आधारमा बर्डहुड सर्टिफिकेट लिएर नेपाल मात्रै होइन कि विश्वलाई नै स्वस्थ जुनारको बिरुवा दिन सक्ने उद्देश्य चाहिँ मैले राखेको छु।
निकै महत्त्वपूर्ण विषय, लामो समय काम पनि गर्नुभएको छ र यहाँको अनुभवले पक्कै पनि निखारिनु भएको छ। यसलाई निरन्तरता दिनुहोला, हाम्रो पनि शुभकामना छ। अब कोही किसान चाहिँ व्यावसायिक रूपमा जुनार खेतीमै लाग्न चाहनुभयो अथवा जुनार क्षेत्रमा प्रवेश गर्न चाहनुभयो भने यहाँको सुझाव चाहिँ के रहन्छ?
सबभन्दा पहिला आफ्नो जग्गा हेर्नुहोस्, त्यसपछि सिँचाइको व्यवस्था कसो छ त्यो पनि हेर्नुहोस्, त्यसपछि सबभन्दा मुख्य कुरा चाहिँ गुणस्तरीय बिरुवा, स्वस्थ र गुणस्तरीय बिरुवाको रोपण गर्नुहोस्। प्राविधिक रूपमा चाहिँ अलिकति यसमा आफू पनि अलिकति जान्ने हुनुहोस्, प्राविधिक रूपमा पनि अलिकति अगाडि आउनुहोस्। र सबभन्दा ठुलो कुरा चाहिँ हामीले यो पुरानो तरिकाको कोदो मकै खेती गरेर हामी कहिल्यै उक्सिन सक्दैनौँ। यसमा फलफुल खेती सबभन्दा ठुलो हुन्छ र यसमा पनि जुनार सबभन्दा राम्रो मैले देखिरहेको छु। जुनार सुन्तलाको खेती गर्नुहोस्। जुनार सुन्तला हुने किसानहरू, हुने ठाउँका किसानहरूले अब कोदो नगर्नुहोस्, मेरो आग्रह छ, बिन्ती छ। यो कोदोले हामीलाई कहिले उकास्दैन, हामीले यो फलफुल खेती गर्नुपर्छ र अनि हामी मात्रै सफल हुन सक्छौँ।
अब गर्न बाँकी चाहिँ के छ जस्तो लाग्छ जुनार क्षेत्रको लागि चाहिँ?
गर्न बाँकी धेरै कुरा रहन्छन्। जति जति कार्यक्रम बढ्दै जान्छ, जति जति उद्देश्यहरू बढ्दै जान्छन् र व्यवसाय बढ्दै बढ्दै जान्छ, त्यसको चाहिँ अप्ठ्याराहरू थपिँदै जान्छन्। र हामीले चाहिँ विशेष गरेर स्वस्थ र गुणस्तरीय बिरुवा उत्पादनका लागि मैले मात्रै उत्पादन गरेको बिरुवाले सबै ठाउँलाई पुर्याउन सकिँदैन। त्यसैले अन्य नर्सरी धनी साथीहरूले पनि स्वस्थ र गुणस्तरीय बिरुवाको उत्पादन गर्ने क्षेत्रमा अलिकति लाग्ने व्यवस्था पनि गर्नुपर्छ। र सबभन्दा मूल कुरा चाहिँ के हो भने जुनार भनेको हाम्रो यो स्थानीय जात हो, हाम्रो यहीँको उत्पादन हो र यसैलाई प्रवर्धन गर्नको लागि स्थानीय जातको र गुणस्तरीय बिरुवा उत्पादन गर्ने सबभन्दा ठुलो उद्देश्य लिएर अगाडि बढ्न म नर्सरी धनी साथीहरूलाई पनि आग्रह गर्छु। र अन्य व्यावसायिक किसानहरूलाई, खेती गर्ने किसानहरूलाई पनि स्वस्थ र गुणस्तरीय बिरुवा रोजेर मात्रै चाहिँ म रोप्न आग्रह गर्छु। र अर्को एउटा कुरा के हो भने हाम्रो यहाँ चाहिँ तराईबाट अहिले कागतीका बिरुवाहरू, सुन्तलाका बिरुवाहरू ल्याएर विभिन्न संस्था जस्तो वन कार्यालय भयो, विभिन्न संस्थाहरूले चाहिँ हाम्रो क्षेत्रमा वितरण गरेको पनि पाइएको छ। यसले गर्दाखेरि हामीलाई रोग किराको बढी प्रकोप भएको छ, यसले सङ्क्रमण बढेको छ। त्यसैले त्यस्ता तराईबाट उत्पादन भइरहेका सिट्रस जातका फलफुलका बिरुवाहरू नल्याउनको लागि म नेपाल सरकारको वन कार्यालय लगायतका चाहिँ सङ्घ संस्थाहरूलाई पनि मैले आग्रह गरेको छु। र त्यो आग्रह यदि भएन भने हाम्रो जुनार सदाका लागि मासिनेछ। जस्तो हेम्जामा चाहिँ सुन्तला मासिएको छ, त्यसै गरी हाम्रो पनि मासिनेछ। यो कुरालाई चाहिँ सबैले याद गरिदिनु होला।
यो निकै महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो। जस्तो यो खालका समस्याहरू, व्यथितिहरू पनि देखिएको छ अनुदानको नाममा अथवा विभिन्न च्यानलबाट चाहिँ यसरी काम भइराखेको छ। यो चाहिँ रोक्नको लागि नेपाल सरकारले एउटा प्रयास गर्नु पर्यो। किसान स्तरबाट पनि यो खालको जागरुक भयो भने त्यो खालका बिरुवाहरू नलिने खालको प्रावधान अथवा गुणस्तरीय बिरुवा चाहिन्छ भनेर माग भयो भने चाहिँ यो चाहिँ बिस्तारै व्यथिति पनि हट्दै जान्छ होला। यो समस्या को लागि समाधान गर्ने त तुरुन्तै पहल गर्न पर्ने आवश्यकता देखियो नि है।
यो त विशेष गरेर यो त दशौँ वर्षदेखि नै नेपाल सरकारको कृषि मन्त्रालय, यहाँ आउने विशेषज्ञहरू अनि प्रशासकहरूलाई, विशेष गरेर मन्त्रीज्यूलाई पनि यो कुरा मैले आग्रह गरेको थिएँ। अब रह्यो कुरा के भने बिरुवा चाहिँ निःशुल्क दिने रे वन कार्यालय भनेपछि किसान के हुन्छ, निःशुल्क पाउने बिरुवा ल्याएर रोपिदिउँ भनेर भन्ने पक्षमा लाग्छ। त्यसैले किसानले पनि के सोच्नु पर्यो भने निःशुल्क आएको चाहिँ चिज कस्तो हो, सित्तै आएको चिज राम्रो हुन्छ कि हुँदैन, त्यो कुराको पनि अध्ययन गर्नु पर्यो। एउटा कुरा त्यो किसानले सबभन्दा हेर्नुपर्ने कुरा त्यो हो। अनि त्यसै गरी त्योभन्दा पनि सरकारले चाहिँ यस्तो कुरालाई चाहिँ पूर्ण प्रतिबन्ध लाउनु पर्यो। त्यस्तो प्रतिबन्ध लाउन नसक्ने मान्छे त्यो सरकारमा बसेर काम छैन।
बिरुवा चाहिँ कसरी बेच्ने गर्नुभएको छ? किसानलाई दिँदा चाहिँ कसरी दिनुहुन्छ यहाँले?
नेपाल सरकारको रेट अनुसार हामीले बाहिर उत्पादन भएको बिरुवा गत सालसम्म एउटा बोटको 35 रुपियाँको दरले र स्क्रिन हाउसभित्रको बिरुवा चाहिँ 125 रुपियाँको दरले नेपाल सरकारको रेट अनुसार हामीले बेचेका छौँ र त्यही अनुसारले बेचिरहेका छौँ। र बर्डवुड सर्टिफिकेट मैले प्राप्त गरेपछि नेपाल सरकारकै रेटले चाहिँ अर्थात् त्यसको एउटा बिरुवाको मूल्य बराबर 150 रुपियाँ छ, त्यो अनुसारले हामी अगाडि बढाउँछौँ। र गुणस्तरीय बिरुवा उत्पादन गरेपछि र बिरुवा हेरेपछि किसान आफै पनि मक्ख हुनुहुन्छ, त्यो 125 रुपियाँ तिर्न उहाँहरूलाई गाह्रो हुँदो रहेनछ। मैले चाहिँ मेरो अनुभवमा कि अन्तबाट बिरुवा हेरेर चाहिँ हाम्रो नर्सरीमा आएपछि ल यहाँबाट ठिक छ, 125 ठुलो कुरा होइन भनेर भन्ने कुरा, 1 लिटर तेललाई 250 रे अनि एउटा बिरुवालाई 125 रे। तेल चाहिँ 4 दिनमा सकिन्छ, बिरुवा चाहिँ 20औँ 25औँ वर्ष फल्छ र उसले चाहिँ हजारौँ भन्दा होइन लाखौँ आम्दानी दिन्छ। त्यसैले मैले किसानलाई पनि यो कुरा आग्रह गर्छु कि 250 तिरेर 1 लिटर 4 दिनमा सक्दाखेरि तपाईँहरूलाई चिन्ता भएन, तर बिरुवालाई जुनसुकैको बिरुवा होस् त्यस्तो बिरुवालाई चाहिँ हामीले अलि ठुलो मूल्य तिरेर स्वस्थ र गुणस्तरीय बिरुवा चाहिँ रोप्ने प्रयास गर्नु भने सबभन्दा राम्रो हुन्छ। मेरो चाहिँ आग्रह त्यही छ। नेपाल सरकारले यो सिट्रस भनेको सुन्तला जात खेती हुने क्षेत्रहरूलाई सबभन्दा पहिला रेखाङ्कन पनि गरिदिनु पर्यो र त्यो अनुसार अगाडि बढाइदिनु पर्यो। र त्यो यो सिट्रसमा आउन सक्ने जुन व्यवधानहरू छन् त्यसलाई नाश गर्नका लागि विशेषज्ञ स्तरबाट नेपालमा नभए बाहिरका प्राविधिकहरूसँग पनि बुझेर खोजेर सुनेर सबै कुरा गरेर चाहिँ नेपाल सरकारले यी त्यसमा आउन सक्ने व्यवधानलाई हटाउनको लागि अलिकति प्रयास गरिदियो भनेदेखि किसानहरू मर्कामा पर्ने थिएनन्। सबभन्दा यो खेती गर्ने व्यवसाय गर्ने किसान अनि नेपाल सरकारले अलिकति आँखा लगाइदिएन भने सबभन्दा मर्कामा पर्ने किसान हुन्छन्। त्यसैले यो किसानलाई मर्कामा पार्ने खालको कुरा चाहिँ सरकारले नगरोस्, नगराओस्, त्यो कुरामा म विशेष गरेर सरकारलाई ध्यान दिन्छु। र किसानलाई पनि विशेष गरेर व्यवसाय रूपमा चाहिँ अब फलफुल खेती गरौँ। म त के भन्छु भने हामी यहाँ चाहिँ सिट्रस खेती गरिरहेछौँ। हाम्रो यो सुनकोशी गरतिरमा चाहिँ आँटी भन्छौँ हामी, त्यो आँटीको खेती हामीले बारीमा गरौँ बाबा, त्यो खेती चाहिँ कान्लामा हामीले अहिले त्यही खाइरहेछौँ, जङ्गलबाट किनेर ल्याएर चाहिँ के टिपेर ल्याएर चाहिँ हामी यहाँ 100 रुपियाँ किलोले खाइरहेछौँ। त्यो खेती चाहिँ हाम्रो बारीमा गरियो भने हामीलाई त्यो आँटी अन्तबाट ल्याइरहनु पर्ने कुरा हुँदैन क्या। त्यसैले यस्ता कुरालाई पनि नेपाल सरकारले हेरिदियोस् क्या, त्यहाँ आँटी हुने क्षेत्रको चाहिँ खोजबिन गरोस् र त्यहाँका किसानलाई आँटीको बिरुवा प्रशस्त रूपमा चाहिँ उत्पादन गरेर लगाउन लगाइदियोस्। त्यो भएपछि नेपालमा त्यो बाहिरबाट ल्याइरहनु पर्ने अवस्था रहँदैन। त्यसैले यस्ता विषयहरूको पहिचान चाहिँ सरकारले पनि गरिदियोस्, किसानले पनि स्वस्थ र गुणस्तरीय बिरुवाहरूको खोजी गर्नुहोस्, व्यावसायिक रूपमा लाग्नुहोस्। व्यवसाय भनेको ए मैले रोपिदिएको छु भइहाल्छ नि भनेर भन्नेका भरमा त्यत्तिकै हुँदैन है। त्यसैले त्यसमा आफू आज भोलि पर्सि तपाईँलाई त बिरुवाले के भन्छ भने आज त मेरो मालिक आउनु भएन भन्छ। तपाईँ हरेक दिन त्यो बिरुवाको फेदमा पुग्नुभयो, त्यो छेउमा पुग्नु भने ए मेरो मालिक आउनु भएको छ भनेर चाहिँ बिरुवा पनि खुसी हुन्छ। मैले यो अनुभव हासिल गरेको छु। त्यसैले किसान दाजुभाइले पनि आफूले लगाएको बिरुवामा अथवा व्यवसायमा हरेक समयमा चाहिँ त्यो बिरुवाको छेउमा व्यवसायको छेउमा पुग्दिनु भयो भने त्यो हाम्रो बाली पनि धेरै खुसी हुन्छ, धेरै हाँस्छ। त्यसैले यो कुरा चाहिँ किसानले पनि बुझिदिनु पर्यो। हामी यहाँ बिरुवा लगाइदिएर भन्ज्याङमा गएर उहाँ गएर चाहिँ चिया खाएर गफ सुटेर हाम्रो व्यवसाय सफल हुँदैन।
निकै महत्त्वपूर्ण विषय हुन्छ। हामीसँग कुराकानीमा जोडिदिनु भयो, हामी आभारी पनि छौँ, यहाँप्रति कृतज्ञ छौँ र यहाँलाई शुभकामना दिँदै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस् त, नमस्कार, धन्यवाद।